सालोम सबैजनालाई। मेरो नाम रेबिका शेर्पा हो। म चाहिँ आफ्नो जीवन गवाई छोटो तरिकाले म सेयर गर्न चाहन्छु यहाँहरू माझमा। मैले प्रभुलाई पाउनुको कारण त मेरो बाबाकै कारणले मैले प्रभुलाई पाएकी हुँ। अनि मैले प्रभु पाइसकेको धेरै वर्ष भइसकेको छ होइन। मैले राम्रोसँग प्रभुको बारेमा बुझेको थिएन, म जान्न पनि चाहँदैन थिएँ। म एकदम प्रभुबाट एकदम टाढा टाढा जान्थेँ, मण्डली पनि त्यति जाँदिनँ थिएँ। मलाई खासै त्यस्तो गहिरो रूपमा मैले प्रभुलाई चिनेको पनि थिएन, बुझेको पनि थिएन। अनि अचानक एक दिन एउटा घटनाले गर्दाखेरि चाहिँ मैले प्रभुलाई राम्रोसँग बुझ्ने मौका पाएँ। त्यो घटना चाहिँ यस्तो थियो, मलाई एउटा सामान चाहिरहेको थियो। अनि त्यो सामान चाहिँ जहिले पनि त्यो चोकमा हुन्थ्यो। अनि त्यो दिन चाहिँ गाडी क्रस, मतलब बाटो क्रस गरेर जानुपर्ने थियो पारी होइन। अनि बाटोमा बिच बाटो चाहिँ रोड थियो, अनि बिचमा चाहिँ धेरै गाडीहरू आउने जाउने हुन्थ्यो। अनि म चाहिँ त्यो सामान त्यो चाहिएको हुनाले मेरो ध्यान चाहिँ त्यतैतिर मात्रै फोकस भयो होइन। म चाहिँ त्यतातिर मात्रै हेरिरहेँ, दायाँ बायाँ हेरिनँ। अनि गाडीहरू आयो आउँ जाउँ भइरहेको थियो, तर पनि मैले वास्तै गरिनँ, त्यतातिर मेरो ध्यानै गएन, बस त्यतैतिर मात्रै केन्द्रित भयो। अनि दायाँ बायाँमा मेरो साइडमा थुप्रै मान्छेहरू थियो। अनि गाडी भन्ने आवाज सुनेँ कि, गाडी भन्ने आवाज सुनेँ मैले चाहिँ। अनि मैले सोचेँ अब त्यही दायाँ बायाँकै मान्छेहरूले चाहिँ त्यो आवाज दिएको होला भन्ने सोचेँ। अनि होला अब मलाई यो मान्छेहरूले गाली गर्छ होला भन्ने मैले सोचेको थिएँ। तर त्यो मान्छेहरूले मलाई के पनि भनेन, कसैले गाली गरेन। यसको यो चार चारवटा आँखा भएर पनि यसले कस्तो नदेखेको, कस्तो नहेरेको भन्ने र गाली गर्छ होला जस्तो लागेको थियो, तर के पनि भन्नु भएन उहाँहरूले। अनि मलाई अचम्म लाग्यो, अनि यो आवाज दिने चाहिँ को हो त भन्ने भयो कि मलाई चाहिँ होइन, यो आवाज कहाँबाट आयो त भन्ने भयो। अनि भित्र मनमा नै लाग्यो कि अनि यो चाहिँ सायद परमेश्वरको आवाज पो हो कि, सायद परमेश्वरले मलाई यसरी बचाउनु भएको हो कि जस्तो फिल पनि भयो होइन। आज त्यो आवाज नसुनेको भए म चाहिँ आज गाडीले उडाउँथेँ, म चाहिँ मरिसक्थेँ है। मेरो लास पनि मेरो घर परिवारले भेटाउँछ कि भेटाउँदैन भन्ने भयो क्या। अनि त्यहाँबाट चाहिँ मलाई फिल भयो यो आवाज दिने चाहिँ, यो मलाई बचाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यदि त्यो गाडी भन्ने आवाज नआएको भए चाहिँ म चाहिँ त्यतिखेर नै डेड स्पोट हुन्थेँ है। अनि यहाँनिर चाहिँ प्रभुले मलाई साँच्चै नै बचाउनु भएको हो कि भन्ने फिल भयो क्या। अनि त्यसपछि परमेश्वर भन्दाखेरि पनि मेरो आँखाहरू रसाउने, भित्रभित्र रुन मन लाग्ने त्यस्तो किसिमको हुँदै हुँदै गयो। अनि काम गर्दाखेरि पनि परमेश्वर भन्ने बित्तिकै आँसु आउने, रुन मन लाग्ने त्यस्तो हुँदै हुँदै गयो है। अनि मैले प्रभु पनि भनिनँ, मैले येशू पनि भनिनँ, मैले केही पनि भनिनँ, बस परमेश्वर परमेश्वर मात्रै भनिरहेँ। अनि काम गर्दा पनि परमेश्वरको नाम लिने बित्तिकै अनि मलाई यसरी बचायो, अनि यो घटनाबाट मलाई चाहिँ यसरी बचाउनु भयो भन्दाखेरि चाहिँ मलाई एकदम रुन मन लाग्ने, एकदम रुन मन लाग्ने। अनि म टोइलेटमा गएर कति बेरसम्म रुन्थेँ है। अनि त्यस्तो तरिकाले चाहिँ मेरो आँखाबाट अरू आँसु आउँथ्यो, मलाई अचम्म लाग्थ्यो। अनि त्यसपछि चाहिँ मैले बिस्तारै प्रभुलाई बुझ्न थालेँ है, प्रभु यसरी आउनु हुँदो रहेछ, यसरी बचाउनु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँबाट बुझ्दै बुझ्दै गएँ। अनि त्यसपछि मैले बिस्तारै बाइबलहरू पनि अध्ययन गर्न थालेँ। त्यसपछि चर्चतिर पनि बिस्तारै जान थालेँ। अनि बिस्तारै कुराहरू पनि बुझ्न थालेँ, गहिरो प्रकारले बुझ्न थालेँ। नत्र भने म त्यतिकै पहिला त म टाइम पासको लागि मात्रै जान्थेँ, कहिले यो सङ्गति सकेला र फुत्त निस्केर जाला जस्तो मात्रै हुन्थ्यो होइन। अनि त्यहाँबाट चाहिँ मलाई यस्तो फिल भयो, साँच्चै नै परमेश्वर चाहिँ जीवित हुनुहुँदो रहेछ, जिउँदो हुनुहुँदो रहेछ भन्ने त्यहाँबाट चाहिँ मैले जानेँ। अनि त्यो घटनाले चाहिँ मलाई साँच्चै नै छोएको छ, नत्र भने मेरो जीवन मलाई व्यर्थ लाग्थ्यो, बेकार म धरतीको बोझ, परिवारको लागि बोझ जस्तो मात्रै फिल हुन्थ्यो। त्यो घटनाले चाहिँ मलाई एकदम परिवर्तन गर्यो। त्यहाँदेखि चाहिँ मेरो जीवन चाहिँ साँच्चै नै महत्त्वपूर्ण रहेछ। जीवन चाहिँ एकदम आज हामीलाई अमूल्य कुराहरू रहेछ, अमूल्य प्रभुले दिनुभएको गिफ्ट रहेछ भनेर चाहिँ त्यहाँबाट मैले बुझेँ। अनि बिस्तारै अनि मैले त्यति खासै वचनहरू ध्यान दिएर सुन्दिनँ थिएँ नि। एक दिन चाहिँ अचानक युट्युबबाट त्यो ज्ञानेश्वर मण्डलीको आराधनाहरू आइरहेको थियो, त्यो हेर्दा हेर्दै हेर्दै हेर्दा पनि मलाई आँसुहरू आउँथ्यो, आँसुहरू बग्थ्यो। अनि यो के भइरहेको छ, किन यस्तो भइरहेको छ भन्ने मनमा नै भित्र फिलहरू हुन्थ्यो होइन। अनि बेलुका बेलुका सुत्ने बेलामा मलाई एकदम एकदम निन्द्रै नलाग्ने, निन्द्रै नलाग्ने। अनि एकदम पहिला गरेका भुल गल्तीहरू म सम्झन्थेँ, मैले सबै गरेका कुराहरूलाई म सम्झेर पश्चाताप गर्थेँ, म रुन्थेँ, कति रुन्थेँ, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भनेर म कति रुन्थेँ। अनि रुन्थेँ, यसरी सधैँ राति रुन्थेँ। अनि बिहान उठ्दा त मेरो आँखा सुन्निएर कस्तो हुन्थ्यो है, एकदम हेर्नै गाह्रो हुन्थ्यो, एकदम आँखाहरू टटाएर कस्तो हुन्थ्यो है। अनि यसरी चाहिँ मैले प्रभुलाई बिस्तारै चिन्न थालेँ, यसरी बुझ्न थालेँ। अनि एक दिन चाहिँ म भजन सङ्ग्रह 23को पाठ पढ्दै गर्दाखेरि चाहिँ भजन सङ्ग्रह 23को 3 वचनले चाहिँ विशेष मलाई छ है। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ भन्ने यो वचनले चाहिँ विशेष मलाई चाहिँ छोयो है। अनि साँच्चै नै हो रहेछ कि त्यहाँनिर चाहिँ प्रभुले मेरो प्राणलाई बचाउनु भयो, पुनर्जीवित पार्नुभयो, नत्र भने म मरिसक्थेँ होइन। त्यहाँनिर चाहिँ प्रभुले बचाउनु भयो है। अनि त्यहाँदेखि चाहिँ मैले साँच्चै नै प्रभुको मार्गलाई रोजेँ, परमेश्वरलाई खोज्न थालेँ, परमेश्वरलाई बुझ्ने कोसिस गरेँ, उहाँको के हो त, उहाँको वास्तविक कुराहरू के हो, वचनका गहिराको रहस्यको कुराहरू युट्युबतिर हेर्न थालेँ, बुझ्न थालेँ। त्यसपछि मलाई आत्मिक तृष्णाहरू बढ्दै बढ्दै गयो। अनि परमेश्वरका कुराहरू मात्रै सुन्न मन लाग्ने, परमेश्वरको कुराहरू मात्रै भन्न मन लाग्ने, गीतहरू गाउन मन लाग्ने, त्यस्तो त्यस्तो हुँदै हुँदै आयो। अनि यसरी आत्मिक रूपमा अझै बढ्दैछु। त्यस्तै त्यस्तै मानिसहरूसँग पनि मेरो भेट भयो। त्यो सबै कुराहरू राम्रो हुँदै आएको छ। विशेष गरी मेरो घरमा चाहिँ दुष्ट आत्माले चाहिँ मेरो बाबालाई धेरै सताएको थियो अनि एकदम गाह्रो हुने। अनि धेरै मानिसहरू चाहिँ यसरी चिनजान भयो, यसरी आत्मिक रूपमा बढ्ने मौका पाएँ। बाइबलको कुराहरू कति कुराहरू आउँदैन थियो, बुझ्दैन थियो, उहाँहरूलाई मैले सोध्ने मौका पाएँ, उहाँहरूले बुझाउनुहुन्थ्यो। अनि यसरी चाहिँ हामी अगाडि बढ्दै बढ्दै गयौँ। अहिले मैले आफैले नै घर परिवारलाई ह्यान्डल गरिरहेको छु, प्रभुको वचनहरू सुनाउँछु, सङ्गतिहरू सञ्चालन गरिरहेको छु होइन। लकडाउन भएकोदेखि चाहिँ हामी अझ रूपमा अगाडि बढिरहेका छौँ, आत्मिक रूपमा अझ अगाडि बढ्ने क्रममा छौँ। अझ उहाँ बाबाले पनि विभिन्न दर्शनहरू देख्नुहुन्छ, सपनाहरू देख्नुहुन्छ, खुसी लाग्छ। अनि फेरि दुष्ट आत्माले त्यत्तिकै सताउनुहुन्छ, सताउँछ र पनि एकदम गाह्रो भइरहेको छ। अनि यसै मार्फत चाहिँ हामीले धेरै मानिसहरूसँग प्रार्थना पनि लियौँ, उहाँहरूबाट धेरै कुराहरू पनि लियौँ, उहाँ धेरै कुराहरूबाट चाहिँ छुटकारा चाहिँ पाउनु भएको छ होइन। एकदम प्रभुलाई धन्यवाद भएको होस्, प्रभुलाई महिमा भएको होस्। अनि हामी पनि यसरी अझ अगाडि बढ्दैछौँ, अझ प्रभुको कुराहरू बुझ्ने अनि सुन्ने अनि त्यो इच्छाहरू चाहिँ अझै जाग्दछ। हामी अनलाइन सङ्गतिहरू पनि गर्छौँ, हामी युट्युबबाट वचनहरू पनि सुन्छौँ। एकदम खुसी लाग्छ प्रभुको कुराहरू सुन्दाखेरि गर्दाखेरि होइन। अनि अचानक यस्तै क्रममा एक दिन हामी ज्योति दिदी कहाँ गएको थियौँ। ज्योति दिदीले पनि विभिन्न कुराहरू सेयर गर्नुभयो, उहाँले पनि प्रार्थना गरिदिनु भयो। अनि हामी चाहिँ उहाँले चाहिँ एउटा ऊ भन्ने छ, अनि त्यहाँ चाहिँ जोइन हुनु, त्यहाँनिर चाहिँ उहाँले प्रार्थना गरिदिनुहुन्छ भन्ने कुराहरू चाहिँ भयो। अनि त्यसपछि चाहिँ हामी हाम्रो प्रोफेटजी कालेबसँग हाम्रो भेट भयो। हामी यसरी चाहिँ अनलाइन मार्फत भए पनि हामी चाहिँ पहिला सुरुमा त हामी फेसबुकमा एड भयो, त्यसपछि म्यासेन्जरमा हामी कुराकानी भयो भिडियो च्याटमै। अनि उहाँले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो, अन्य भाषाको निम्ति पनि प्रार्थना गरिदिनु भयो। पहिला मलाई अन्य भाषा आउँदैन थियो, अन्य भाषा पनि के हो र जस्तो लाग्थ्यो होइन, के बोलेको होला यस्तो नबुझ्ने कुराहरू जस्तो लाग्थ्यो। अनि प्रभुले गिफ्ट दिनुभयो भने मलाई अन्य भाषा चाहिँ चाहिँदैन भन्ने जस्तो चाहिँ फिल भएको थियो। अनि पछि पछि चाहिँ मैले बुझ्न थालेँ अन्य भाषा पनि एकदम इम्पोर्टेन्ट रहेछ हाम्रो आत्मिक जीवनको लागि, एकदम नभई नहुने। अनि यो चाहिँ एउटा स्वर्गको चाबी, संसारको चाबी रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेँ। अनि बिस्तारै यो कुराहरू एकदम तृष्णा पनि गरिरहेको थिएँ, मैले युट्युबतिर खोजिरहेको थिएँ यसको खास बोल्न कसरी बोल्ने भन्ने कुराहरू। तर मैले सुनेको थिएँ यो अर्काको नक्कल गर्नु हुँदैन, यो गऱ्यो भने चाहिँ राम्रो होइन भन्ने कुराहरू हुन्थ्यो। तर वास्तवमा चाहिँ अन्य भाषा चाहिँ उहाँको प्रार्थनाद्वारा चाहिँ मैले बोल्न सकेँ, अलिअलि भए पनि बोल्न सकेँ होइन। उहाँलेको प्रार्थनाले गर्दाखेरि म अलिकति भए पनि अन्य भाषा बोलेँ होइन। अनि प्रभुलाई धन्यवाद, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसरी अझ आत्मिक रूपमा अगाडि बढ्ने तृष्णाहरू लाग्छ, अझै प्रभुको वचनहरू सुन्न पाएँ हुन्थ्यो जस्तो लाग्छ। अझै पनि मलाई वचनको तृष्णाहरू छ। प्रभुलाई धन्यवाद।